हामीले लामो समयदेखि भन्दै आयौँ, यो देशलाई धर्मनिरपेक्ष बनाउनेमा, यो संविधानमै धर्मनिरपेक्ष शब्द घुसाउनेमा नेताको मात्रै दोष छैन, त्यो नेतालाई भोट दिने हाम्रो हातको पनि दोष छ। हामीले तिनलाई भोट नदिएको भए, त्यो धर्मनिरपेक्ष राष्ट्र बनाउँछु भनेर घोषणापत्रमा लेखेर हिँड्नेहरूलाई भोट नदिएको भए देश धर्मनिरपेक्ष हुँदैन थियो। त्यसकारण यो देश धर्मनिरपेक्ष बन्नमा हामी जन्मले कर्मले हिन्दू भएको, धर्मको महलमा हिन्दू लेख्नेहरूको हातको गल्ती छ, हाम्रो पनि कमजोरी छ भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ। र आउने दिनमा आफ्नो हात आफ्नो धर्मको विरुद्ध प्रयोग नहोस् र फेरि पछुताउनु नपरोस्, फेरि पश्चाताप गर्नु नपरोस्। हेर्नुहोस्, भोट दिने भन्ने कुरा त छोरी दिने भन्दा पनि ठुलो कुरा हो।